Darshan, namaste, welcome back to my another day, another vlog. It's me Anjali. Oh my god, मेरो कपाल। त्यहाँ एउटा मम्मीहरू चाहिँ उहाँ दाइले बोलाउनु भएको छ भनेर जानु भएको छ। मम्मी, बाबा, बहिनी, छोरो सबै दिदीहरू चाहिँ काममा हो, थाहा छँदैछ सबैजनालाई। म चाहिँ एक्लै छु कि घरमा, अनि एक्लो भएपछि अल्छी लाग्छ नि त। अनि जबसम्म आफूलाई त्यो भोक खप्नै नसक्नेसम्म हुन्छ नि तब मात्रै पकाउँछु कि म चाहिँ। अनि कपाल चाहिँ मेरो अब गर्मी महिना लागेपछि यस्तै हो, यहाँबाट तल झर्दैन, यो पुरै पाकेर फ्यात्तै हुन्छ गर्मीले, म त सक्दिनँ कपाल छोड्न। अनि म जाने हो, दही छ एन्ड then भुँडी भैँसको। मलाई चाहिँ भुँडी एकदम मिठो लाग्छ कि मासुभन्दा नि भुँडी मिठो लाग्छ मलाई। अनि खाना त हिजो पनि खाएको थिएँ, अनि आज पनि खान मन लाग्यो एक्लै। अनि त्यहाँबाट भुट्ने हो, पर्पा सब खाइदिन्छु, 100 रुपियाँको ल्याएको थिएँ। त्यही भएर अब चाहिँ मासु पकाउने अनि भात पकाउने अनि क्या क्या हानिदिने हो। आज चाहिँ एक्लै भएको भएर मैले मासु ए भुँडी र दही ल्याएको भनेर भिडियो हेर्नेहरूले नि भन्छ होला कि एक्लै भएपछि त यस्तो यस्तो ल्याएर खाँदो रहेछ भनेर। के गर्नु त, अब खाने हो भन्नेले भनिरहोस्। सबैजना सँगै भएको बेलामा, मसँग भएको बेला मैले ल्याएर दिएकै छु। अब ल्याउँदा ल्याउँदै पनि देख्दैन भने I don't care, मजाले खाइन्छ पचाइन्छ। अनि अस्ति मैले मुकबाङ गरेको थिएँ नि त, अनि के अरे त्यो बेलामा के भने के अरे कमेन्ट आइसक्यो कि मान्छेहरूको, के अरे त्यत्रो खायो दुई करेन्ट चाउचाउ, अनि त्यहाँबाट अन्डा मासु रे। अनि बाबा पनि हुनुहुन्थ्यो नि त, अनि बाबाले चाहिँ खाना खानुभएको भएर मैले हुन त एक वचन सोध्नु पर्ने हो, मैले चाहिँ सोधिनँ होइन। चाउचाउ त खानु हुँदैन, अन्डाको लागि चाहिँ सोध्नु पर्ने थियो। फेरि मैले त्यो दिमागमै आएन कि मुकबाङ गर्छु भन्ने मात्रै सोचिरहेको थिएँ। अनि त्यहाँबाट बस आफ्नो लागि भनेर मात्रै सोच्यो। अब त्यस्तै हो, सोच्ने आफ्नै लागि मात्रै त हो नि होइन, जति गर्नु छ अरूको लागि गरिसकेँ मैले, अनि आफ्नो लागि मात्रै सोचेँ। अनि त्यही भएर मैले चाहिँ आफ्नो लागि भनेर 3टा अन्डा बनाएको थिएँ। अनि त्यहाँबाट भन्नु भइरहेको थियो कि बाबालाई नि दिनु पर्थ्यो नि त, मान्छे मुकबाङ गरिरहेको छ है कहाँ, सबैको लागि बनाउन त अब चाहियो यति। त्यही भएर गाह्रो छ मुकबाङ गर्न पनि। मुकबाङ गर्छु भनेर सोचिरहन्छ होइन, अब यस्तो यस्तो खान्छु यस्तो यस्तो गर्छु भनेर सोचिरहेको हुन्छु, तर सक्दिनँ कि हुन्छ नि। हेर्नु, आफूले चाहिँ भिडियोको लागि भनेर सोचेर पैसा खर्च गर्छु भनेर गरिरहेको हुन्छ होइन, अनि सबैको लागि पुऱ्याउन सकिँदैन, अनि त्यहाँबाट सबैलाई दिएन, एक्लै खायो भन्ने हुन्छ। त्यही भएर मैले चाहिँ गर्दिनँ। अनि यो मोबाइल पनि लास्ट तातिन्छ यार। कुलर त्यो टिकटकतिर हेरेको थिएँ, कुलर कति भनेको त 2500। धेरै विधि सस्तो पनि सामान नल्याउनु के हे प्रभु, हामी जस्तो धनीहरूले किन्न सकिँदैन कि आफ्नो कमाइ हुनु पर्यो। आफ्नो कमाइ जिरो छ, घर बस्यो खायो काम गर्यो भन्ने वचन सुन्यो बस्यो। काम गरौँ भने कहाँ केमा गरौँ। यो मोबाइल त है एकछिन मैले चाहिँ त्यो सानो पङ्खा युज गर्छु कि मोबाइल चलाउँदाखेरि यसको पछाडि राख्छु अनि शीतल हुन्छ कि है। अनि युज गरेन भने त तातेर मोबाइल त छुन सक्दैन। यो भिडियो भ्लग एडिट गर्दा अनि त्यसपछि टिकटक बनाउनु भनेको त यसलाई त तताउनु जस्तै हो। अब म चाहिँ घाँस काट्न जानु पर्यो। त्यो बाख्राको पाठाहरूलाई मम्मीले घाँस काटेर हाल्थ्यौ भन्नुभएको थियो कि, दुधे घाँस पनि त्यहाँ बारीमा पाउँछ, त्यही काटेर हाल्नु पर्यो।
तिनीहरूलाई आज छोडेको पनि छैन, घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु क्या, त्यही भएर मलहरू चाहिँ एक मुठा जति काटेर ल्याएर दिनु पऱ्यो क्या त्योहरूलाई। त्यहीँनिर हो, जान्छु म चाहिँ बिस्तारै सुई सुई काटेर आउँछु। गर्मी छ गर्मी, बिहान बिहानै घाममा त को आउँछ यहाँ, सक्दिनँ म त भनेर म चाहिँ अहिले आएको एक मुठा लिएर जानु पर्यो। घाममा त धेरै छन् रहेछ कि, फाटो फुटो फाटो फुटो रहेछ है। अनि त्यही भएर खोज्दै खोज्दै जाँदा पो त्यतातिर पुगेँ। अनि यति भयो, अब घर जाने। मेरो झन् आज चाहिँ 3 जना खायो रे, सुतेँ के म त। अनि 11 बजीतिर सुतेँ होला, अनि 2 बजी बिउजेँ है। अनि बाख्रालाई पानी सानी दिएँ, अनि त्यसपछि फेरि भित्र बसेँ। यस्तो हो कि गर्मीमा कहीँ जानु मन लाग्दैन कहीँ। अनि यसो कतै डुलेर भ्लग बनाऊ भने पनि गर्मीले निस्किनै मन नलाग्ने कि, त्यस्तो भएको छ कि गर्मी है। घर बसेर खाएको खाएको बसेको मात्रै देखेको छ कि, हुन त बसिरहेकै हो, कुन सा काम गरिरहेको हो र। अनि घर बसेर अनि काम नभएपछि के गर्ने त, खाना अर्कालाई भन्नलाई चाहिँ कति सजिलो छ है, दिक्क लागेर आउँछ।
ती तिनवटा बहिनी छ, ती तिनवटा बहिनी छ उसको, त्यो भाउजूको पछाडि बहिनीहरूको पछाडि कहिले लुगेर त्यसरी लुगाएर खान्छ त्यसरी।
उसको माइती कहाँ हो? कुर्दा कुर्दा मम्मीहरू चाहिँ 8 बजीतिर आउनुभयो। अनि त्यहाँबाट खानासाना बनाएँ र दिएँ है। तर मलाई एउटा कुरा यस्तो फेरि अचेल के भइरहेको छु भने म छुच्ची भइरहेको छु कि, मैले हरेक कुराको जवाफ दिइरहन्छु कि। अनि आज पनि मैले अगाडि नै सुरुमै भनेको थिएँ नि, मैले मुकबाङ गरेको यो बारे कुरा हुन्छ घरमा भनेर। अनि आज पनि अनि भुँडी लिएर थिएँ नि त, अनि दही पनि लिएर थिएँ नि त। अनि आफूहरू चाहिँ होइन, अब मैले नराम्रो त भन्न खोजेँ होइन, आफूहरू चाहिँ अब अन्त गएर मिठो मिठो खाएर आउनु हुने। अनि मैले पनि त अब उहाँहरूले उतै खानुहुन्छ, म एक्लै के अलि म पनि खाउँ न त भनेर सोच भएर मैले ल्याएको हो नि त। अनि 100 रुपियाँको ल्याएको, अरू बेलामा त सबैलाई बाँडेर खान्थ्यो, अब जसो तसो पुगाउँथ्यो खान्थ्यो है। अनि आज त म एक्लै चाहिँ किन राख्नु र, सबैले खाइरै हुन्छ भन्ने सोचले चाहिँ अब खाएरै आएको, खाएर खान गएको मान्छे अनि खाएर आउँदैन भनेको, अनि घरमा मिठो बनाएर खायो रे। अनि कस्तो के भन्ने, अब आफूले चाहिँ मिठो खान हुने, घरकोलाई पनि दिउन अलिक हामीले जे खाए घरकोले पनि के खालको होला भनेर नसोच्ने, अनि घरमा बस्नेले चाहिँ मिठो खायो भनेर अनि घर आएर चित्त दुखाउने, त्यस्तो पनि हुन्छ त मेरो भ्युवर्सहरू भन्नु त होइन। तपाईँ आफू भन्नु न, यदि म गलत हो भने गलत हो भन्नु। अनि आफू चाहिँ बाहिर गएर मिठो मिठो खाएर आउने, अनि घरकोले खाँदाखेरि एक्लै खायो अरे, लुकाएर खायो अरे, घरमा कोही नभएको भएर खायो अरे। अनि त्यो मुकबाङको बारे पनि कुरा भयो कि यहाँनिर एक्लैले 3टा अन्डा खायो अरे। मैले त्यत्रो त्यहाँनिर अन्डा छ है, मैले कतिचोटि अन्डा कडी बनाएर खुवाएको छु कि नदेखेको कि त्यो। अनि मलाई खासै त्यसरी त्यो खान पनि मन थिएन। मैले चाहिँ अब हुन्छ नि केही नयाँ गरौँ भन्ने सोचले, मैले चाहिँ भ्लगमा केही नयाँ गरौँ भन्ने सोचले अब ल्याएर खाएको त्यो कुरालाई यहाँ मलाई घोटेको घोटे गरेर छ कि मैले नराम्रो भन्न खोजेँ होइन, कसैलाई नराम्रो भन्न खोजेँ होइन, मलाई त्यस्तै होला। मैले यहाँ बसेर खाएँ अरे त्यस्तो लाग्यो भए त मलाई पनि त लिएर गएको भए हुन्थ्यो नि त, आफूहरू पनि मिठो मिठो खाना गएको हो नि त, हामी गएर खान्छौँ त यसलाई पनि लैजाउँ न त भन्ने सोच्यो त, एकचोटि सोच्यो त मेरो बारे। अनि मैले ल्याएर खाँदाखेरि अनि मैले चाहिँ घरको मान्छेलाई पनि राखिदिउँ भनेर सोच्नुपर्ने। ए यस्तै हो, दिक्क लागेर आउँछ कि कुरा नगरौँ भने पनि गर्नुपर्छ है। अनि हरेक कुरामा घोचेर भनेर हुन्छ है। आफूले चाहिँ अनि मेरो बुहारीले नि खान्छ यसलाई मनपर्छ भनेर अहिलेसम्म मलाई एउटा केही ल्याएर दिएको छैन कि। के भन्नु, कुरा गऱ्यो भने धेरै कुरा बढ्छ, यस्तै हो। छैन, मैले चाहिँ मनको भडास पोख्या मात्रै हो यहाँनिर, मैले कसैलाई नराम्रो बनाउन खोजेँ होइन।
त्यही हो।
त्यो मैले खाएको बारे त कुरा भनिहालेँ होइन। अब यो भिडियो पोस्ट गर्छु नि म, यो भिडियो बारे पनि कुरा हुन्छ क्या, किन कुरा हुन्छ भने के अरे हामीलाई भन्नुपर्ने कुरा तैँले किन त्यसरी उयसमा सोसियल मिडियामा हाल्यौ भन्ने हुन्छ कि। अनि त्यहाँबाट अनि यदि मैले यो कुरा म मुखमै भनेको भए त्यो बेलामा हुन्छ नि झगडै हुन्थ्यो होला कि। बोली त्यस्तै हो है। अब चित्त दुख्ने गरेर भनेपछि त अब मान्छेको रुखो शब्द निस्किहाल्छ। अनि रुखो शब्द निस्केपछि अनि मुख लाग्यो, जवाफ फर्कायो भन्ने हुन्छ। यसै त म छुच्ची। अनि त्यहाँबाट अनि यहाँनिर मैले भ्लगमा भन्यो भने अनि त्यहाँनिर भन्यो हामीलाई भन्नुपर्ने, म भरि मान्छेलाई चाहिँ जे गरे पनि सुख छैन क्या। होइन नि त, मैले पनि त खाना नपाएर त भने होइन नि त, मलाई पनि लगेन भनेर म खानै नपाएर जानै नपाएर त भने होइन नि त। अनि उनीहरू पनि आफू पनि गएर खाएर आएको हो नि त नि। त्यहाँनिर जेसुकै खाओस् न, मिठो त खायो। अनि आफू चाहिँ त्यहाँ गएर खाने, त्यसले के बनाएर खायो होला त्यसलाई पनि लगिदिउँ भन्ने चाहिँ मनमा नलाग्ने, बल्ल घरमा ल्याएर खायो भने राखिदिनु पर्ने। त्यही हो। के भन्न चाहन्छु भने यदि मैले अरूको बारे सोच्थ्योस् जस्तो लाग्छ भने म त्यस्तो लाग्नेहरूले पनि मेरो बारे सोच्दोस् के, होइन? मैले के खाइरहेको छु मैले नि राख्नुपर्छ जस्तो लाग्छ भने उनीहरूले पनि के खाइरहेको छ यसलाई पनि दिनुपर्छ भन्ने चाहिँ सोच्दियोस् के। एक कोरो त रोटी पाक्दैन, एक हातले ताली बज्दैन। मेरो बारेमा चाहिँ नसोच्दिने। अनि मैले सबैको बारेमा सोच्ने त म पनि सक्दिनँ, म महान होइन, म भगवान होइन, म नि मान्छे हो। मलाई नि चित्त दुख्छ, मलाई नि रिस उठ्छ, मलाई नि भन्न मन लाग्छ, भनिदिन्छु। यति हो।
छोरो चाहिँ खाना खाइरहेछ कि, अनि त्यहाँबाट मोबाइल लिएर आउनु न मम्मी, म खाना खाएँ ल भन्छु साथीहरू रे। अनि ल भन ल, राख्न पर्ने ल ल। अँ अडिँदैन भाइ, देख्दैन। ल यहाँबाट भन ल। खै त भनेको अनि साथीहरू खाना खाएँ ल भनेर। तायुङले खाएर भाँडा लाँदैन यो, यसलाई जति सिकाए पनि नहुने। हेर्न हेर्न हेर्न, फेरि छिटो भाँडा लिएर जाऊ। भाग्यो भाग्यो, यो ब्याड बोय हो त, ब्याड बोय हो, तँलाई माया गर्दैन अब पख। चप्पल पनि नलाइकन जान्छ होइन, तातोमा कस्तो खुट्टा पनि पोल्दैन होला यसलाई त। यस्तो घाम छ नि, त्यहाँनिर खाली खुट्टा हिँड्न सक्दैन न। ल के गरे होला, फेरि भिज्यो। एउटा त चिसो पानीले नुहाइदिन्छु, आइज त, आइज त। अनि मेरो चाहिँ छोराको चाहिँ स्कुल हिजोदेखिबाट स्टार्ट भइसकेको छ। अनि उसको चाहिँ ब्याग, बुक, बोतल, न्यु सबै। हेर्नु नर्सरीको पनि होइन, यति धेरै बुक हुन्छ नर्सरीको। हेर्नु है, 1 2, यो त अझ कपी रे, 3, 1 2 3 4 5, नर्सरीको 5वटा बुक। जसले ABCD भन्न जाने छैन त्यस्तो बुढाको लागि 5वटा बुक। आमामामा, तपाईँहरू को कसको छोराछोरी भर्खर भर्खर अब भनौँ न न्यू स्कुल गइरहेछ, उसको चाहिँ कतिवटा बुक छ, यदि छ भने कमेन्ट गर्नु होला है। 5वटा बुक, म दङ्ग परेँ कि। हाम्रो पालिमा एउटा बुक हुन्थ्यो, त्यो पनि त्यो 5वटा बुक, अझ यो प्र्याक्टिस रे, प्र्याक्टिस कपी पनि बुक जस्तै छ, बुक छ र यी नसकिने भयो अब त। आम्मा हो, अझ कपी भन्, कपी खै हालेको, कपी त चाहियो नि, कपी चाहिन्छ प्र्याक्टिस गर्नलाई।
म चाहिँ बुक पठाउँ कि नपठाउँ भनेर कन्फ्युज भइरहेको छु कि आज फर्स्ट डे हो नि त, अनि पढाइ पनि होला कि नहोला थाहा भएन। अनि फेरि बाँदर छ, कहीँ नभएको बाँदर च्याते भन्ने छैन। सुरुमा स्टार्ट गर्ने भनेको यिनीहरूको त एबिसिडी त हुने है, अरू के चाहिँ स्टार्ट गर्छ र। एउटा इङ्ग्लिस कपी अनि त्यहाँबाट अनि एउटा इङ्ग्लिस बुक अनि यो कपी पठाउँ कि भनेर सोचिरहेको छु कि मैले चाहिँ। डर लागिरहेको छ कि मलाई बुक पठाउनु पनि, च्यातिन्छ, पठाउँ कि नपठाउँ भइरहेको छ कि। ए एउटा बुक अनि एउटा कपी, पेन्सिलहरू चाहिँ त्यहीँ दिन्छ अरे भनेको छ है, मलाई चाहिँ थाहा भएन। अनि यहाँ राखेको छ उसको खाजा, पानी सब नयाँ, सालै पछि फेर्नुपर्छ। त्यो के अरे माघदेखिबाट गएको, त्यतिखेर मैले दाइले बोतल, मैले ब्याग ल्याइदिएको ब्याग झारझुर, अनि नयाँ अहिले फेरि। छोरोको ब्याग चाहिँ रेडी भइसकेको छ। अब खाना डढ्यो क्या, खाना बसालेको छु। अनि अब टाइम पनि हेरेको मैले कति बज्यो, खाना खुवाउनु पर्छ अनि त्यसपछि स्कुल पठाउने। मेरो किचनको हालत लथाङ लुथुङ भएको यस्तै हो, अब के गर्नु।